तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गादेव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 13 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा सप्तमी तिथि दिउँसो 12 बजेर 34 मिनटसम्म रहनेछ। हस्ता नक्षत्र अपराह्न 5 बजेर 47 मिनटसम्म रहनेछ। शिवयोग अहोरात्र व्याप्त रहनेछ। वाणिज्यकरण दिउँसो 12 बजेर 34 मिनटसम्म, गरकरण रात्रि 1 बजेर 32 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल पूर्व, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 18 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रत चाड पर्वहरूमा आदिकवि भानु जयन्ती, रुद्री जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8 बजेर 44 मिनटदेखि बिहान 10 बजेर 27 मिनटसम्म रहनेछ। पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 53 मिनटदेखि दिउँसो 3 बजेर 36 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7 बजेर 1 मिनटदेखि बिहान 8 बजेर 44 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 12 बजेर 10 मिनटदेखि दिउँसो 1 बजेर 53 मिनटसम्म रहनेछ। लाभ बार बेला दिउँसो 3 बजेर 36 मिनटदेखि अपराह्न 5 बजेर 20 मिनटसम्म रहनेछ। आज लाभ बार बेला पुनः 7 बजेर 3 मिनटदेखि बेलुका 8 बजेर 20 मिनटसम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिन आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै सब शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने परिवारसँग घुलमिल भएर आज केही सन्तोषको सास फेर्न सकिने दिन पनि हो। केही विवादित कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ भने आज आफ्नो काम कार्यहरूलाई तपाईले दैनिकी जिम्मेवारीका कुराहरूलाई समयमै परिपूर्ति गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज केही चुनौतीलाई स्वीकार गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने तपाईभित्र सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ।
आजको दिन विशेष केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रमा आज तपाईले सङ्घर्ष गर्नु परे तापनि दीर्घकालीन फाइदा भने पुग्न सक्ने समय छ। कतै रोकिएको कुनै पनि वस्तुहरू प्राप्त गर्न सक्ने समय रहनेछ। गरेको लगानीहरूबाट पनि दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। आजको दिन सामाजिक क्षेत्रमा भने केही जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज आफ्ना आफन्त, परिवार, सन्तान पक्षसँग केही भावनात्मक कुराकानी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आज प्रेमिल माहौल सृजना गर्दै बढ्न सक्ने दिन पनि हो। आजको दिन विशेष बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता पनि जनाउन सक्ने दिन रहनेछ भने आज केही अवसरहरूको शुभ सूचना पनि प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी जीवनमा आइपरेका कुनै पनि चुनौती वा समस्यालाई पनि तपाईले सहज रूपमा समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही राम्रा अग्रज विशिष्ट व्यक्तित्वहरूसँगको सङ्गत पनि बढ्न सक्ने समय रहनेछ। आजको दिनमा तपाईको मेहनतले केही प्रशंसा, सम्मान, स्थान समेत प्राप्त गर्न सक्ने दिन रहनेछ। महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आज अग्रज व्यक्तित्वहरूसँग परामर्श लिँदै बढ्ने कोसिस गर्नुहोला। आज सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। बन्द व्यापार व्यवसायको क्षेत्र आज सफल रहनेछ भने कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिनेछ। आज विशेष तपाईको शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि भने आज केही घरायसी काम कार्यको क्षेत्रमा अलि बढी तपाईले समय खर्च गरेर बढ्नुपर्ने समय देखिएको छ। आज केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्नेछ। आज केही चिन्ताका विषयहरूलाई तपाईले पन्छाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कुरामा धेरै तनाव नलिनुहोस्। आज योगा व्यायाम गर्दै सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहुन्छ भने सामान्य रूपमा दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने र दिनलाई सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आजको दिन केही मानसिक तनाव पनि रहन सक्ने दिन हो। आजको दिन विशेष तपाईले हतारमा कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा छिट्टो निर्णय चाहिँ नलिनुहोला र यति मात्र नभएर अरूलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्र मध्यम गतिमा चल्न सक्ने दिन हो। ठुलै आर्थिक लेनदेनको कारोबार गर्दा सजग रहनु पर्नेछ भने आजको दिनमा विशेष अध्ययनको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। स्वास्थ्यमा पारिवारिक स्वास्थ्य असर पनि रहन सक्नेछ, केही मानसिक पीडा पनि रहन सक्नेछ। त्यसैले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने दिन रहनेछ। समग्रमा मध्यम दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि भने आजको दिनमा विशेष आज गरेका कुनै पनि शुभ कार्य वा सही निर्णयहरूले तपाईको आगामी दिनका लागि पनि अवश्य सहयोग पुग्नेछ। तपाईको परिवार आफन्तबीच केही व्यवहारिक समस्याहरू खड्किरहेका छन् भने ती व्यवहारिक समस्याहरूलाई पनि सम्हाल्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज धार्मिक कार्यहरूमा प्रवृत्त भएर बढ्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि थोरै भए पनि पढाइको क्षेत्रमा लगनशीलता र अभिरुचिपन पनि बढ्न सक्ने दिन रहनेछ। आज वैवाहिक र प्रेम जीवनका कुराहरूमा केही सुन्दर तपाईले चिजहरू थप्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य पक्षमा सामान्य खानपिन जस्ता कुराहरूमा ध्यान दिनुहोला। आफ्ना योजनालाई आफ्नो लक्ष्य अनुसार तपाईँ आगामी दिनमा के कसरी अगाडि बढ्ने केही सकारात्मक निर्णयहरू वा सकारात्मक योजनासम्म बन्न सक्ने दिन रहनेछ। सानातिना आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन हो। विशेष तपाईले काम कार्यको क्षेत्रमा सहयोगीबाट साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि चिताएका कामलाई समयमै पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ। सामाजिक कार्यक्षेत्रमा मन जानेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष समय र दिन तपाईँका लागि लाभदायी रहनेछ। रोकिएका काम कार्यहरूलाई के कसरी पो आगामी दिनमा पूरा गर्न सकिनेछ त्योतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने आजको दिन विशेष पढाइको क्षेत्रमा अभिरुचिका साथ क्रमशः बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले सामान्य रूपमा केही कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने लेनदेन जस्ता कुराहरूमा तपाईँले सफल निर्णय गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। कुनै महत्त्वाकांक्षी योजनाहरूलाई थोरै समयमा कतै पूरा गर्न सक्ने दिन पनि रहनेछ। अब तपाईँले केही नयाँ काम कार्य सुरुवात गरेर अगाडि बढ्ने योजना पनि बनाउन सक्नुहुनेछ भने आफन्त कुल कुटुम्बको कुनै पनि समस्या परेको खण्डमा तपाईँ सहयोगी भूमिकामा पनि रहन सक्ने दिन रहनेछ। आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा गरेका काम कार्यहरूको सही मूल्याङ्कन हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता अनुभव गर्न सकिनेछ। अध्ययन अध्यापन आदिको क्षेत्र सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष सामान्य रहनेछ। आज सद आचरणले आत्मविश्वास बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवार आफन्त प्रियजनसँग नजिक हुने अवसर भलाकुसारी गर्दै केही मिठो मिष्ठान्न भोजन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज केही यात्राको योग, पारिवारिक यात्राको योग पनि बनेको अवस्था रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा भने आज बिग्रिएको सम्बन्धलाई के कसरी राम्रो बनाउन सकिन्छ दुवैतर्फबाट प्रयत्नशील रहेर पनि बढ्न सक्ने दिन हो। आज जीवनशैली सरल सहज र केही मनोरञ्जनात्मक पूर्ण बनिदिनेछ। आज थोरै अपच खाने कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको मानसिक तनावमा भने थोरै कमी आउन सक्ने समय रहनेछ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन, केही कुराले थोरै खुसी थपेको तपाईँलाई महसुस हुन सक्नेछ। तारिफयोग्य केही काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन् भने वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि तपाईँले सकारात्मक खुसी प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा गतिशील रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने बलबुतामा आज आफ्नो व्यावसायिक कार्यहरूलाई पनि क्रमशः अगाडि बढाउन सक्नेछ। दिन राम्रो छ भनेर तपाईँले कुनै पनि कुरामा धेरै हेलचेक्राइपन, लापरवाहीपन चाहिँ गर्नुहुन्छ भने दिन खराब पनि बनिदिन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष कतिपय समस्या लेनदेनका कुराहरूलाई चाहिँ आफ्नै प्रयत्नमा र आफ्नो बलबुतामा र आफ्नो संवादको माध्यमले गर्दाखेरि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिन आफ्नै हिम्मत आँटमा काम कार्यहरू अगाडि बढ्नेछन्। दैनिकी काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। तर अब यहाँ थोरै अरूप्रति आशा बढ्न सक्नेछ। अरूले सहयोग गर्लान्, अरूले तपाईँको समस्या टार्लान् भनेर तपाईँ विश्वासमा बस्नुहुन्छ भने चाहिँ तपाईँका कतिपय जिम्मेवारीहरू अधुरै पनि रहन सक्ने दिन रहनेछ। आज थोरै मानसिक कतै तनाव महसुस गर्न सक्ने दिन हो। त्यसैले शान्ति मिल्ने क्षेत्रमा तपाईँले थोरै समय खर्चिनुहोला। आफूलाई कुनै पनि कुरामा तनाव नराख्नु नै राम्रो हुनेछ। आज गर्दै भन्दै जाँदाखेरि वा कतै मनोरञ्जन, भोग विलास जस्ता कुराहरूमा केही नराम्रा व्यक्तिहरूसँग कतै सङ्गत बढ्न सक्छ कि भन्ने दिन रहनेछ। ती कुराहरूमा भने सजग रहनुपर्नेछ। आज नयाँ योजनाका काम कार्य कतै असफल बन्न सक्लान्, तर दैनिकी जिम्मेवारीहरूलाई तपाईँले प्रयास गर्दा पूरा गर्न सक्नुहुनेछ, तर मनमा भने थोरै नैराश्य भाव चाहिँ रहन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज आत्मविश्वासमा आफ्नो व्यावसायिक क्षेत्रलाई अगाडि बढाउनु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँको काम कार्यका योजनाहरूलाई के कसरी दिगो रूपमा दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढाउन सक्नेछ। केही सकारात्मक योजनाहरू त्यो योजना पनि साझेदारी रूपमा तपाईँले बनाउन सक्नुहुनेछ। आज यदि काम गर्नुहुन्छ भने चाहिँ थोरै तपाईँको परिश्रम खर्चिँदा पनि तपाईँले राम्रै लाभ उठाउन सक्नुहुनेछ। तपाईँका कुनै पनि रोकिएका केही महत्त्वपूर्ण काम कार्य वा महत्त्वपूर्ण इच्छा आकांक्षालाई तपाईँले पूरा गर्न सक्ने दिन हो, किनभने आज तपाईँ भित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्न सक्ने दिन रहनेछ। आज केही आधिकारिक काम कार्यहरूलाई पूरा गर्नका लागि अनुभवी व्यक्तिबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्नुहुनेछ। आज हितैषी मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, कतै सभा समारोह आदिको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ। आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने भौतिक स्रोत साधनको सही सदुपयोग गर्न सक्नुहुनेछ। आज प्रेम सम्बन्धलाई मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्र सकारात्मक रूपमा अगाडि बढाउन सक्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो भने आज केही नयाँ क्षेत्रमा लगानीका लागि घर परिवारबीच केही छलफल पनि भइदिन सक्ने दिन रहनेछ र आज पारिवारिक केही आवश्यकताहरूलाई तपाईँले परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज परिवारसँग घुलमिल भएर भलाकुसारी गर्दा आनन्द उठाउन सक्ने दिन पनि रहनेछ। तपाईँको कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नुहोस्। आज तपाईँले धेरै काम कार्य व्यवसाय भन्दा पनि आफ्नो प्रेम सम्बन्ध, आफ्नो पारिवारिक जीवन, आफ्नो व्यक्तिगत जीवनका लागि थोरै समय छुट्याएर थोरै खुसी लिने प्रयास गर्दै बढ्नु नै राम्रो हुनेछ। आज स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। आज कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा पनि तपाईँले सहभागिता जनाउन सक्ने त्यस्तो दिन चाहिँ बनिदिन सक्नेछ। दीर्घकालीन योजनाको क्षेत्रमा केही सकारात्मक योजना चाहिँ बनाउन सक्ने दिन हो। आज आध्यात्मिक क्षेत्रतर्फ थोरै तपाईँको ध्यान जान सक्ने समय रहनेछ भने आज कतै रोकिएको धन वस्तुहरू तपाईँले पाउनुपर्ने चिजहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने तपाईँको प्रयत्नले आज दिनचर्या खुसीमय बनिदिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक क्रियाकलापको क्षेत्रमा तीर्थ आदि मन्दिर आदिको दर्शन गर्न सक्ने दिन रहनेछ भने आज केही आध्यात्मिक योजनाहरू पनि बनिदिन सक्नेछन्। आज तपाईँको बुद्धिले गर्दाखेरि सकारात्मक क्षेत्रमा अगाडि बढ्न सक्ने ग्रह गोचरले पनि क्रमशः प्रगतिको बाटोमा तपाईँलाई डोर्याउन सक्ने दिन हो। तपाईँ भित्र रहेका कुनै पनि नकारात्मक प्रवृत्तिहरूलाई तपाईँले त्याग्दै अगाडि बढ्न सक्ने सकारात्मक सोचहरू आउन सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा यदि कुनै जिम्मेवारीलाई पूरा गर्दै हुनुहुन्छ भने शीघ्रातिशीघ्र रूपमा तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। आज इज्जत प्रतिष्ठा बढ्ने कार्यक्षेत्रमा तपाईँ सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ। काम कार्य व्यावसायिक वातावरणमा सरलताको महसुस गर्न सक्ने दिन हो। आज सद्विचार नयाँ परियोजनाहरू पनि बन्न सक्नेछन् भने केही लगानीका लागि उपयुक्त दिन पनि रहनेछ। पारिवारिक साथ सहयोग कतै उत्सवपूर्ण वातावरण तपाईँले महसुस गर्न सक्नुहुनेछ। प्रेम जीवनमा उल्लासमय जीवन रहनेछ भने आज पढाइको क्षेत्र अनुकूल रहनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने दिन हो। समग्रमा दिन राम्रो रहेको छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले भने आज कतै अनावश्यक प्रेम मामिलाका कुराबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो, किनभने दाम्पत्य सम्बन्धमा त्यहाँ केही शङ्का उपशङ्काले गर्दाखेरि दिन खल्लो बनाउन सक्नेछ। आज केही आकस्मिक लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वा आकस्मिक केही खर्चको योग पनि बनाएको अवस्था देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि चाहिँ समय त्यति राम्रो देखिएको छैन। कतै बाटोघाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने आज होसियार रहनुपर्ने दिन पनि रहनेछ भने आज केही निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, काम कार्य नभए पनि आज आफूलाई थोरै व्यस्तता राख्न सक्ने दिन रहनेछ। परिश्रम गरे अनुसार दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्नका लागि तपाईँले प्रयत्नशील रहेर बढ्नुपर्ने दिन हो भने आज कुनै अनुसन्धानमूलक काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ केही फाइदा पुग्न सक्ने दिन रहन्छ। आज थोरै समयप्रति सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। महत्त्वाकांक्षी बन्नुभन्दा पनि केही जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि तपाईँले खुसी अनुभूति गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण ठूला लेनदेनका कुराहरूमा सजग रहेर बढ्नुपर्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनचर्या सहज सरल रूपमा व्यतीत गर्न सक्ने देखिन्छ। आज मित्रताको बन्धनलाई कसिलो बनाउन सक्ने दिन हो। प्रेम सम्बन्धमा केही मिठासपूर्ण केही वातावरण सृजना गरेर बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा त आज एकअर्कालाई पूर्ण रूपमा बुझेर बढ्न सक्ने दिन पनि हो। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने दिन त रहनेछ, तर आज कतै घरायसी आवश्यकताहरूलाई पूरा गर्ने कुरामा किलमिल जस्ता गतिविधिहरूमा सामान्य खर्च पनि भइदिन सक्ने दिन रहनेछ। व्यवहारिक भएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा कतै लगानीका लागि योजना बनाउँदै हुनुहुन्छ, यो राम्रो कि त्यो राम्रो भन्दै भने तपाईँले आँटेका काम कार्यहरू सकारात्मक रहनेछन्। आज जीवन परिवर्तनका लागि केही थप नयाँ बाटो पहिल्याउँदै बढ्न सक्ने दिन रहनेछ भने धेरै समय मोज मस्ती जस्ता कुराहरूमा नखर्चिँदा नै राम्रो हुनेछ। आज केही व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष हो, कार्यक्षेत्र सहज रहनेछ भने आजका लागि कतै तपाईँ सभा समारोह आदिको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो, मिठो मिष्ठान्न भोजनको योग छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।